प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सीटीइभीटीले परीक्षा लिएको 10 महिना बितिसक्दा पनि नतिजा प्रकाशित गर्न सकेको छैन। अझ परीक्षाको नतिजा नै नआई अर्को सेमेस्टरको परीक्षा फारम भर्ने समय नै गुज्रिएको छ। यसले विद्यार्थी अन्योलमा परेका छन्।
प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सीटीइभीटी अन्तर्गत आङ्गिक र सामुदायिक गरेर 640वटा विद्यालयमा प्राविधिक शिक्षाको पढाइ हुन्छ। सीटीइभीटीले सामान्यतया परीक्षा लिएको 4 महिनाभित्र नतिजा प्रकाशित गर्छ। तर चैतमा लिएको डिप्लोमा तहको इन्जिनियरिङ लगायतका विषयको परीक्षाको नतिजा भने 10 महिना बितिसक्दा पनि प्रकाशन गर्न सकेको छैन। अझ सीटीइभीटीले पहिलो वर्षको दोस्रो सेमेस्टरको नतिजा प्रकाशित नहुँदै परीक्षाको फारम भर्ने समय सकिएपछि विद्यार्थी र शिक्षक अन्योलमा परेका छन्।
अघिल्लो रिजल्ट नै नआएको अवस्थामा अहिले त्यो तहको जुन फारम खुलेको छ र फारम खुलेर फर्म बुझाउने जुन अन्तिम म्याद पनि सकिसकेको छ भनेदेखि अन्तिम म्याद सकिसकेको विद्यार्थीहरूको अब त्यो जुन विद्यार्थीहरू पास भयो भनेर ढुक्कै भएर घर बस्ने कि अथवा चाहिँ जुन त्यसमा मेरो पार्सियलमा लाग्ने भनेर फर्म भरेर बसिराख्ने।
कोभिडको कारण जनशक्तिको अभाव र परीक्षामा बस्ने कर्मचारीलाई 50% अतिरिक्त सुविधा कटौती गरेपछि समयमै नतिजा प्रकाशन गर्न नसकेको सीटीइभीटीले स्वीकारेको छ। परीक्षा फारम भर्ने मिति सकिए पनि विद्यार्थीलाई परीक्षाबाट वञ्चित नहुने गरी अर्को सूचना निकाल्ने सीटीइभीटीले जनाएको छ।
परिषद केन्द्रीय कार्यालयबाट केही जनशक्ति पनि प्रदेशमा गएको छ, त्यति जनशक्तिले अपुग पनि भएको अवस्था छ र यसलाई चाहिँ अलिकति जनशक्ति सँगसँगै अब आइटीका चाहिँ यो त्यो पार्ट पनि हामी चाहिँ आवश्यक पर्ने छ। यी सबै कारणले गर्दा पनि अलिकति चाहिँ ढिलै भएकै हुन्। जाँचको सेड्युल पनि निकालिदिन्छौँ र अब विद्यार्थीलाई मर्का नपर्ने किसिमबाट आवेदन फारम भर्ने सूचना चाहिँ हामीले चाहिँ रिजल्ट भएकै लगत्तै हामी त्यो सूचना पनि प्रवाह गर्छौँ।
विद्यार्थीको जीवनसँग जोडिएको परीक्षाका विषयमा सीटीइभीटी संवेदनशील हुनुपर्छ। यो सँगै परीक्षाफल प्रकाशित गर्ने र फारम भर्ने समय तालिका निर्धारण गरेर कार्यान्वयन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ।